गए दनलौ कित्ता कित्तारी यसलाई फोटो थान्मुला स्यामला भित्तरी।
यतिजना मेरो दुश्मन छन् भन्ने केही थाहा छ?
त्यो त भइहाल्छ, दुश्मन भएर न अगाडि बढ्न सजिलो हुन्छ।
अहिले त्यसो भए दुश्मन हेरेको हेरै छ, होइन त?
मलाई चाहिँ थरी थरी मान्छेको अनेक बात हुन्छ, मन भुलाउने केटाको जात हुन्छ, सजिलो कहाँ छ र यो चेली पाउनलाई, तिमी जस्तो नक्कले हल्ला रे च्याङबालाई। ब्याक होइन ब्याक।
गीत गाउँदिन अब भनेर तपाईँ पुरै कुम्लो बोकिसक्नु भएको थियो। तपाईँले यति धेरै हिट गीत गाउनु भएको छ, कति पैसा कमाउनु भयो तपाईँले हालसम्म?
मैले अब पैसा भन्दा पनि दर्शक श्रोताहरूको चाहिँ माया कमाएको छु। अब पैसा भनेको त त्यस्तै त्यस्तै हो,
तर कति कमाउनु भयो भन्ने हुन्छ नि, प्राय ब्याक टु ब्याक हिट गीतहरू आइरहेको छ तपाईँको, यति लाख भन्ने केही छ हिसाब राख्नु भएको छ?
त्यस्तो हिसाब राखेको छैन मैले।
जे होस् माया कमाउनु भयो,
जे होस् मलाई सबैभन्दा ठुलो कुरै मायाको आवश्यकता थियो। दर्शक श्रोताले मेरो गीत रुचाउँछ कि रुचाउँदैन होइन, एकदम चिन्ता थियो। अहिले पछिल्लो चरणमा एकदमै जोस राम्रो भइरहेछ, मलाई एकदम प्राउड फिल,
कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँ गीत गाइसकेपछि?
सन्तुष्ट नै छु। अब मान्छेले अब सबै चिज मेरो सोचेको जस्तो त केही पनि हुँदैन होइन, अब जे सोचेको त्यो हुँदैन होइन। मैले यो सोचेकै थिएन, नसोचेको चिज मैले दर्शक श्रोताले एकदमै मन पराउनु भयो, एकदम खुसी लाग्यो।
तपाईँको यो साङ्गीतिक क्षेत्रमा चाहिँ अलिकति प्रेरणाको स्रोत भनौँ न, कसलाई श्रेय दिनुहुन्छ? यति धेरै तपाईँको गीत हिट आइरहनुको पछाडि कोही व्यक्तिलाई क्रेडिट दिनुहुन्छ तपाईँ?
अब मेरो सबैभन्दा नजिकै व्यक्ति अब मेरो आफ्नै हस्बेन्डलाई नै दिन चाहन्छु, किनभने उहाँले यतिको सपोर्ट नगर्नु हो भने म यो ठाउँमा हुँदै हुँदैन होइन।
को हुनुहुन्छ उहाँ? भनेपछि उहाँले दिनरात तपाईँको लागि सोच्नुहुन्छ, तपाईँको बारेमा गीत सङ्गीतमा उहाँलाई भन्दा तपाईँलाई भन्दा उहाँलाई चिन्ता छ, त्यसरी बुझौँ?
एकदमै अब गीत सङ्गीतको मात्र कुरा होइन, अब हरेक कुरामा चाहिँ उहाँले मलाई सपोर्ट गर्नुहुन्छ। त्यसले गर्दाखेरि नै अगाडि बढ्नको लागि चाहिँ उहाँलाई चाहिँ एउटा मैले भगवान्कै स्वरूपको रूपमा चाहिँ लिन चाहन्छु।
भगवानै भन्नुहुन्छ तपाईँले त्यसो भए।
एकदमै मान्छेले भगवान् छैन भन्नुहुन्छ होइन, भगवान् भनेको आमा बुवा पछाडिको चाहिँ उहाँलाई नै मान्छु म।
भनेपछि यो गीत सङ्गीतमा मात्र होइन, सबैमा उहाँले साथ दिनुहुन्छ। तपाईँको इच्छालाई रोक्नुहुन्न भनौँ न,
हरेक कुरामा अब मेरो इच्छा आकाङ्क्षादेखि लिएर अब
फेरि उहाँलाई त्यो भन्नलाई मात्र होइन होला, मनैदेखि भन्नुहोस्, मनैदेखि मनैदेखि
होइन होइन एकदमै मनदेखि नै भनेको हो, मनदेखि नै हो।
मनदेखि नै उहाँलाई तपाईँले भगवान्कै रूपमा लिनुहुन्छ गीत सङ्गीतमा।
जे होस् अब पछिल्लो चरणमा त गीत हिट भयो। अब हजुरहरूले मैले यो ठाउँसम्म आएर केही आफ्नो दुई चार शब्द बोल्ने अवसर दिनुभयो होइन। अब धेरै यो जुन दिनबाट उहाँसँग मेरो जो जीवन जोडियो त्यो दिनदेखि नै उहाँले मलाई धेरै कुरामा सपोर्ट गरेर यहाँसम्म आउन सक्सेस भएको हो म। हिन बामा हिन्न ज्यो ज्यो आले चुतामा सकसेन गदजी हो, हिन बामा हिन्न ज्यो ज्यो आले चुतामा सकसेन गदजी ह्याङ ह्याङ डेक्सी तामाङ रिम ठिम तारेमा ह्याङ सेन पोदजी ह्याङ ह्याङ डेक्सी तामाङ रिम ठिम दारेमा ह्याङ सेन पोदजी ह्याङलाई मौला डम्फो टुङ्ना ह्याङ नन डेक्सी छरनालाई डम्फोरी स्याबा पिङचरी तक धुइ तक धुइ स्यानालाई डम्फोरी स्याबा पिङचरी तक धुइ तक धुइ स्यानालाई।
तपाईँको हेर्दैमा राम्रो गीत त करोड क्लबमा पुग्नै लागेको छ नि, सेलिब्रेसन गर्नुहुन्छ, पार्टी दिनुहुन्छ दर्शकहरूलाई अथवा कसलाई दिनुहुन्छ?
करोड पार्टी भन्दा पनि अब मलाई एकदमै गीत सङ्गीतको क्षेत्रमा यो क्षेत्रमा आएर यो स्थानसम्म आउन सफल बनाउनु भयो मेरो ब्याकग्राउन्डको फ्यामिलीको कारणले अनि हरेक कुराबाट। जस्तै अब मैले अब पार्टी त अब पार्टी भइहाल्छ नै, सधैँ पार्टी जस्तै हो तर पनि अब दर्शक श्रोताको माया नै हो कि सबैभन्दा।
हजुर हजुर, जे होस् केक काट्नुहुन्छ, केक काट्नुहुन्छ कि काट्नुहुन्न यसमा खुल्दुले होला?
अलरेडी अब केक काटिसकेको म कित्ता कित्तरी र सेल्फी हानाउनको मैले अलरेडी काटिसकेको।
हजुर हजुर, करोड क्लबको बारेमा त्यो कस्तो
अब त्यो करोड क्लबमै छिरिसकेपछि त्यति बेला नै भनौँला नि म होइन।
भनेपछि एउटा खालको दर्शकहरूलाई पनि बोलाउनुहुन्छ, उहाँहरूले हेरिरहनु भएको छ
अब उहाँहरूलाई पनि हुन अब सम्भव भएसम्म समयले साथ कतिको दिन्छ अब हेरौँ।
सम्भव भएसम्म।
अब रनिङमा त छ होइन करोड क्लबको।
आफूलाई सोच्नु भएको थियो कहिले चाहिँ करोड क्लबमा छिर्दैछ, अब छिर्दैछ नजिकै, तपाईँको चाँडै नै छिर्छ, त्यो अपेक्षा गर्नुभएको थियो? मैले गाएको गीत चाहिँ करोडजनाले चाहिँ करोड पटक हेर्नुहुन्छ भन्ने अपेक्षा गर्नुभएको थियो?
होइन, सोचेको थिएन यो गीत यतिसम्मको जान्छ भनेर सोचेको पनि थिएन कि। अब मान्छेले एक्सपेक्ट गरेको भन्दा एकदमै फरक तरिकाले गइरहेछ होइन। अब सोचेको त मान्छेले अब आफ्नो गीत राम्रो होस् भनेर त जसले सोचे हुन्छ नि, तर गएको हुँदैन होइन। यो गीतमा पनि त्यति धेरै आशा त थिएन, तर गयो, खुसी लागिरहेछ। थरी थरी मान्छेको अनेक बात हुन्छ, मन भुलाउने केटाको जात हुन्छ, सजिलो कहाँ छ र यो चेली पाउनलाई, तिमी जस्तो नक्कली हल्ला रे च्याङबालाई। थरी थरी मान्छेको अनेक बात हुन्छ, मन भुलाउने केटाको जात हुन्छ, सजिलो कहाँ छ र यो चेली पाउनलाई, तिमी जस्तो नक्कली हल्ला रे च्याङबालाई।
तपाईँलाई एकदमै दुःख लागेको यो क्षेत्रमा आउँदाखेरि दुई चारजनाले तपाईँको पैसा खाइदिएको छ कि छैन, यो कुरा सुनाउ न, के छ तपाईँले के भन्न चाहनुहुन्छ?
त्यो मिल्छ होइन, अब त्यस्तो त
आश्वासन दिने विभिन्न खालका बहानामा पैसा लिने प्रविधि छ कि छैन, तपाईँले यो कुरा खुलाउनुहोस् त आज, केही त्यस्तो छ भने।
अब होइन, त्यस्तो त छ होइन। मैले एकदमै दुःखद क्षण मेरो यो क्षेत्रमा आउँदा आउँदैको पहिलो खुट्किलामै चाहिँ मैले त्यो दुखित क्षणहरू छ, तर अब अहिले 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 खुलाउन आवश्यकता जस्तो नि लाग्दैन होइन।
भनेपछि पैसा खाइदियो तपाईँको भन्ने कि के भन्ने?
तर अब त्यो जुन चिज चाहिँ मेरो मानसिकतामा छ होइन, त्यो चाहिँ कहिले नहट्ने रहेछ कि फेरि होइन।
भनेपछि तपाईँ यो गीत सङ्गीतमा अलिकति चाँडो नआउनुमा उहाँको चाहिँ के भन्छ, अहिले हिट हुनुमा त्यो व्यक्तिको then हो, के भन्नुहुन्छ, यसलाई कसरी लिनुहुन्छ?
आउनु एक हिसाबले मलाई चाहिँ अब अगाडि यो क्षेत्रमा आउँछ भन्ने मैले सोचेकै थिएन, किनभने म ब्याक हटिसकेको मान्छे हो कि ब्याक होइन,
गीत गाउँदिनँ अब भनेर तपाईँ पुरै कुम्लो बोकिसक्नु भएको थियो।
ब्याकै हटिसकेको थियो खासमा होइन। अब यस्तो यो क्षेत्रमा चाहिँ यस्ता यस्ता मान्छेहरू पनि हुँदो रहेछ। अब सबै त्यस्तो एकजनाले घात गरेपछि त सबै त्यस्तो देख्यो नि त मैले त एक चरण त।
हजुर
अनि खासै सोचै थिएन होइन, मेरो अब यो क्षेत्रमा आउनुको then त मेरो श्रीमान नै हो होइन।
हजुर, उहाँ पनि मोडल हुनुहुन्छ, कस्तो लाग्यो तपाईँलाई मोडल बन्नु भएको छ उहाँ पहिलो गीतमा, कस्तो अनुभव हुँदो रहेछ?
अब उहाँले होइन
तपाईँलाई अलिकति नरमाइलो लाग्यो अथवा उहाँ भिडियो
होइन, अब उहाँको एउटा इच्छा पनि होला सायद होइन। अब उहाँको एउटा इच्छा पुरा भयो। अब त्यसपछि अब त्यो मोडलै बन्छु म, यस्तो गर्छु भन्ने टाइपको त उहाँमा पनि थिएन।
छैन? अहिले पनि तपाईँलाई लाग्छ मेरो गीतहरूमा उहाँलाई पनि मोडल राखौँ राखौँ राखौँ, अथवा उहाँलाई छेकिरहनु भएको छ के छ?
होइन होइन, त्यस्तो त मैले सोचेको पनि छैन, उहाँले पनि गर्नुहुन्न।
हजुर, उहाँले गर्नु न कि तपाईँले छेकिरहनु भएको छ?
उहाँले नि अब होइन, मैले छेकेको पनि छैन, उहाँको सोच पनि त्यस्तो हुनुहुन्न, किनकि अब हरेक हिसाबले अब कहाँ यो पिरियडमा आएर त्यो मोडल बन्छु म यस्तो गर्छु भन्ने सोच पनि आउँदैन।
अथवा
अब छुट्टै सोचमा गइसकेको अवस्था कहाँ।
एउटा गीत हिट हुनलाई तपाईँको एउटा होइन, तपाईँको धेरैवटा गीत हिट भइसकेको छ नि त, तपाईँको लगभग हेर्दैमा राम्री 1 2, त्यसपछि अहिले किता कितारी सेल्फी हानाउलादेखि लिएर 4-5
लगभग सेल्फी हनाउन लगायतको 4-5 वटा मैले एकदमै छोटो समयमै भन्नुपर्छ होइन।
छोटो समयमा यति धेरै गीत गाउनुभयो,
छोटो छोटो समयमा थोरै गीतमा मेरो लगभग जो 4-5 वटा गीत राम्रै सफलता पाएको छु होइन, खुसी छ यसमा।
सफलता प्राप्त गरेको छ। के हुनुपर्ने रहेछ गीत हिट हुन, के हुनुपर्ने रहेछ?
हिट हुनको लागि अब मान्छेले त जे नि भन्छ होइन, तर मलाई चाहिँ अब हिट हुनको लागि टिमवर्क एक नम्बरमा, अब शब्द सङ्गीत पनि उसै राम्रो त चाहिन्छ नै होइन।
टिमवर्क। तपाईँ हजुर,
सबैभन्दा ठुलो कुरा चाहिँ टिम पनि राम्रै चाहिन्छ, अनि गीत सङ्गीत अब कम्पोज लिरिक्स त राम्रो चाहिन्छ नै,
जे होस् टिमवर्क राम्रो हुनु पर्यो भन्नुहुन्छ।
टिम नै राम्रो चाहिन्छ, एकले अर्काले सपोर्ट गर्ने त चाहियो नि होइन।
तपाईँ विश्व दाईसँग छुटेको हो तपाईँ, अथवा अहिले तपाईँको गीत सङ्गीत आउनै छाडेछ? विश्व दा
आइराखेको छ त यो कित्त कित्तरी भन्दा अगाडि सेल्फी हनाउन त विश्वदोङसँगै हो नि त।
1 2 त्यसपछि फेरि आउँछ क्या आउँदैन, के छ तपाईँहरूको सहकार्य के हो?
अब आउँछ बिस्तारै, अब सहकार्य गर्दै गरौँला, समयले कतिसम्मको साथ दिन्छ होइन। अब के हुन्छ हेर्दै जाउँ।
जे होस् तपाईँको अबको गीतहरू कस्ता हुन्छन् एउटा सुनाइदिनुहोस्।
अब मेरो गीतहरू अब आउने गीतहरू अब अहिले केही समयमा आउँछ नै होइन।
एउटा त सुनाइसक्नु भएको छ,
हाम्रो देवराज स्याङतानको लिरिक्स अनि सञ्जीव घिसिङ आलेसँगको एउटा गीत छ, त्यो एकदम थोरै सुनाउन चाहन्छु।
हजुर हुन्छ,
अब दर्शक श्रोताहरूले पनि जति किता कितरी हेर्दैमा राम्री सेल्फी हनाउना लगायतको मेरो गीतहरूलाई माया गरिदिनु भएको छ, यो आउने गीतलाई पनि एकदमै माया गर्नुहुन्छ भन्ने एकदम आशा अपेक्षाका साथ यो गीत ल्याउँदैछु।
थोरै सुनौ।
नाम्चो धिम्री घेला बाङा कान्छे हो, नाम्चो धिम्री घेला बाङा कान्छे, सेम्री थान्छिटे मुला ngai डन्से, सेम्री थान्छिटे मुला ngai डन्से, चुसेम ताङबाला चुसेम ताङबाला, ग्याल्मो दोबसेम मुला लुइबर च्याङबाला, ग्याल्मो दोबसेम मुला लुइबर च्याङबाला।
भनेपछि यो गीत पनि तपाईँको नम्बर 1 बन्नेछ, विश्वस्त हुनुहुन्छ?
अब आशा छ। अब
एउटा खालको यो गीतमा पनि नयाँपन, एउटा खालको डान्स गर्न मिल्ने गीत टिकटकमा त हालिसक्नु भएको छ होइन?
जोस डान्सिङ टाइपको टिकटकमा गीत चाहिँ हाले होइन, म्युजिक चाहिँ हालेको छ।
म्युजिक चाहिँ हाल्नु भएको छ, तर हिट भइसक्यो।
म्युजिक पनि राम्रो टिकटकमा गइरहेछ, एकदम खुसी लागिरहेछ।
हजुर,
अब हेरौँ कस्तो हुन्छ।
के रहेछ सफलता, के रहेछ, के बुझ्नुभयो तपाईँले?
सफलता खोइ के भन्ने त, अब खुसी, सफलतामा खुसी भइरहेछ होइन।
हजुर
अब सफलता सबै चिज अब कसरी मेन्सन गर्ने मैले यो सफलतालाई होइन भनेर
हजुर हजुर, जे होस् सफलता भनेकै खुसी रहेछ भन्नुहुन्छ।
जो अब सफलता भएपछि अभियसली खुसी त भइ नै हाल्छ होइन।
हजुर
अब त्यसैले मानौँ न अब होइन।
हजुर, अब
अब एक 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 गरेर आफूले सोचेको आफूले आँटेको गीतहरू जस राम्रो हुँदै गइसकेपछि अब यही मात्र सफलता त होइन, सफलता हुन त अझै धेरै बाँकी छ, अझै स्ट्रगल गर्न बाँकी नै छ, सङ्घर्ष गर्न बाँकी नै छ। अब कति हो कति हो नि होइन।
हजुर,
अब यही सफलता हो, म सक्सेस भयो भन्ने टाइपको चाहिँ मेरो सोच चाहिँ छैन। यो सफलता अझै सफलता चाहिँ होइन, सफलता होइन।
भनेपछि यो सफल भइसक्नु भएको छैन, अझै 2-4 करोड जानु पर्यो। अरू अरू गीतहरू, यो नयाँ गीतहरू पनि भन्नुहुन्छ।
अब हेरौँ, हेर्दै जाऊँ होइन। अब यसैलाई सफलता भयो म भन्ने सोचमा चाहिँ म चाहिँ छैन।
जस यो जुन तपाईँको किता कितारी गीतमा चाहिँ तपाईँको जुन गीत एकाएक हिट बन्यो, त्यसपछि केही कुराहरू बजारमा आएका हुन् अथवा के भन्नुहुन्छ?
थोरै कुराहरू अघि मैले अलिकति राखौँ जस्तो मेरो जस मनमा आएको कुरा चाहिँ यो कित्त कित्तरी गीतको विषयमा नै अलिकति थोरै भन्न चाहन्छु। तर अब सरी, अब मन नदुखाउनु होला होइन।
हजुर
अब आफूलाई लागेको, मलाई लागेको कुरा अलिकति राख्न चाहन्छु।
हजुर,
जुन चाहिँ यो कित्त कित्तरी सङ चाहिँ अब गाउने मलाई ऊ आयो अनि यो जस प्रतीक मोक्तान आलेले मैले कुराकानी त हल्का फुल्का त भइराखेको थियो अनि यस्तो यस्तो टाइपको गीत छ भनिसकेपछि लु गरौँ न त भनेर अनि मैले गायो।
अफर आयो भनौँ।
अनि गाइसकेपछि खासमा यो गीत अब अरू कसैले अब अगाडि गर्ने तयारीमा रहेछ।
हजुर हजुर
अब यो गीत अरू कसैले रिजेक्ट हानेको गीत भनेर पनि भन्नुभएको थियो होइन।
हजुर,
अब त्यो गीत अब मलाई आइसकेपछि मैले सुन्ने बित्तिकै कस्तो वाउ लाग्यो कि मलाई मन पर्यो कित्त कित्तरी।
यो गीत।
अनि जस किन हो किन मलाई सुन्ने बित्तिकै म्युजिक पनि मन पर्यो अनि त्यसपछि लिरिक्स नि मन पर्यो अनि गायो पनि मैले। अनि कतिपय कलाकारहरूले चाहिँ अब यो गीत चाहिँ अब उसले यो यस्तो यस्तो टाइपको भयो भनेर सुनाउँदाखेरि चाहिँ यो भोकल चाहिँ लेडिजको भोकल चाहिँ फालेर अर्को हाल्यो भने हिट हुन्छ भनेर भन्नुभएको रहेछ होइन।
हजुर
मैले यो कुरा चाहिँ अब खासमा मैले केही कुनै ठाउँ मैले पायो भने भनौँला भन्ने सोचमा थियो होइन।
हजुर हजुर,
अब यो एउटा जस अवसर पायो मैले भन्नै पर्छ, सकेसम्म जो व्यक्तिले भन्नुभएको त्यो व्यक्तिको कानमा पनि पुगोस् भन्न चाहन्छु।
जस तपाईँले रिस उठिरहेको छ त्यसो भए अहिले
रिस भन्दा पनि अब त्यस्तो अलिकति चसक्क त हुन्छ नि मान्छेलाई, मान्छे मानव हो होइन, मानव हो, अब हल्का फुल्का चित्त त दुखिहाल्छ नि होइन।
मनमा अझै चिसोपन छ त्यो व्यक्तिप्रति।
अब यो होइन मलाई चित्त बुझेको प्रतीक मोक्तानले आलेले चाहिँ होइन चित्त बुझ्या अब म यही राख्छु भनिसकेपछि अब पछि भनेको त्यो आलेले पनि कि गीत हिट भइसकेपछि यसो यसो कुरा भएको थियो भन्ने कुरा गर्नुभयो।
जे होस् गीत हिट भइसकेपछि
मैले केही त्यो अब्जेक्सनै गरेन, मैले ठिकै छ भन्ने लाग्यो मनमा।
जे होस् तपाईँको खुट्टा तान्नेहरू रहेछन् भन्ने बुझ्नुहुन्छ, के भन्नुहुन्छ यसलाई?
यो त जति पनि छ नि, अब यो कोहीलाई लागिरह होला, अब यो फल्ना अगाडि आउन लाग्यो भनेर होला, अब कतिलाई भइराखेको होला कि के होइन, त्यो त हुन्छ पनि स्वाभाविक।
जे होस् हुनुपर्छ। तपाईँको दुश्मन छ त्यसो भए
त्यो दुश्मन भएरै अगाडि बढ्नको लागि चाहिँ मान्छेलाई उत्साह के भन्छ, जाँगर जोस जाँगर आउँछ कि दुश्मन चाहिँ हुनुपर्छ।
भनेपछि तपाईँको कति दुश्मन छन्, कतिजना दुश्मन छन्?
मलाई अब त्यो कति होला नि, मैले यति नै भनेर मेन्सन गर्न त मिलेन,
तपाईँले गर्नु भएको छ कि छैन यतिजना मेरो दुश्मन छन् भन्ने केही थाहा छ?
त्यो त भइहाल्छ, दुश्मन भएर न अगाडि बढ्न सजिलो हुन्छ।
अहिले त्यसो भए दुश्मन हेरेको हेरै छ होइन त?
मलाई चाहिँ त्यो छ नि, किन नहुनु, अब कतिलाई रिस कतिलाई डाहा गीत चल्यो भनेर अब ब्याकग्राउन्डमा कुरा काट्ने मान्छेहरू पनि कति छ, अगाडि चाहिँ भन्न सकिँदैन, ब्याकग्राउन्डमा हे यस्तो गीत पनि त हिट भयो भन्ने मान्छेहरू पनि त हुन्छ नि।
पछाडि
अब जे भए पनि हाम्रो दर्शक श्रोताहरूले मन पराउनु भएको छ, एकदम त्यसमै खुसी छ मलाई त। सतन सतन थे तिङरे थनगो हो, सतन सतन थे तिङरे थनगो या, एला सेमला रानी मनगोया, कित्ता कित्तरी तिङला जग्गा येदन लौ, कित्ता कित्तरी एलाई फोटो थानमुला सेमला भित्तरी, एलाई फोटो थानमुला सेमला भित्तरी।
अन्तिममा के भन्नुहुन्छ जति पनि दर्शक मित्र हेर्दै हुनुहुन्छ?
आगामी दिनमा अब जति पनि दर्शकहरूलाई म के भन्न चाहन्छु भने मेरो जति पनि गीतहरू तपाईँहरूले एकदमै मन पराइदिनु भएको छ। आगामी आउने दिनहरूमा पनि मैले जति तपाईँहरूले मन पराउनु भयो त्यति नै चाहिँ म अगाडि बढ्नको लागि चाहिँ उत्साह जोस जागर आउनेछ। त्यसले गर्दाखेरि आगामी आउने गीतहरूलाई पनि माया गरिदिनु होला, चाहिँ साथ सपोर्ट जसरी योभन्दा अगाडिको गीतहरूलाई गर्नुभएको छ त्यसरी नै माया गरिदिनु होला भन्न चाहन्छु।
जे होस् तपाईँको आगामी साङ्गीतिक यात्रा अझ भव्य र सभ्य रहोस्। मेरो र व्यक्तिगत तर्फबाट र मेरो सिङ्गो उज्यालो नेटवर्क टिमबाट हार्दिक बधाई शुभकामना दिन चाहन्छु।
उज्यालो नेटवर्क टिमलाई पनि thank you so much, धेरै धेरै धन्यवाद, तपाईँको आशीर्वाद लागोस्।
Thank you.